नेपालको अस्मिता समाप्त पारेर जलाइरहँदाखेरि नेपाली सेनाले हेरेर बस्न मिल्ने हो? नेपालीको सुरक्षाले हेरेर बस्न मिल्ने हो कि हामीले सकेनौँ भन्ने हो? पनि फेरि गलत कुरा छ है। मदन भण्डारीको श्रीमती अथवा विद्या भण्डारीलाई हाम्रो पार्टीले सदस्यता नदिने कहिल्यै भनेको छैन। एक है, म सङ्गठन विभाग, सुन्नुहोस्, म सङ्गठन विभागको सचिव भएर आएको मान्छे हुँ। आगो लाउन हामीलाई नआउने हो? आगो लाउने आह्वान गरियो भने हामीले यो देशमा एकैपटक लाखौँ घर एकैचोटि जलाउन सक्दैन होला। यसको कन्क्लुजन कसरी अगाडि बढ्नुपर्छ देश भन्ने विषयमा मेरो आफ्नो धारणाहरू म राख्छु। पहिलो कुरा, अहिले सरकार जेनजीको आन्दोलन नयाँ पुस्ताको आन्दोलनको रूपमा हामीले ग्रहण गऱ्यौँ। जेनजी आन्दोलन राजनीतिक पार्टीहरूको कमजोरीको बेसबाट मात्रै उठेको आन्दोलन होइन। त्यो कमजोरी पनि थियो, त्यसका पनि एउटा आधारहरू थिए, किनकि जुन पुस्ता माथि आयो नि, त्यो पुस्ता कुन हो भने पञ्चायती व्यवस्थाको विरुद्धमा लडेको अनुभव नभएको, गणतन्त्रको आन्दोलनमा सहभागी हुने मौका नपाएको र पञ्चायती व्यवस्थाको विरुद्ध गणतन्त्रको आन्दोलन र अरू कुनै पनि मुभमेन्टमा, पछिल्ला मुभमेन्टहरूमा सहभागी हुन नपाएको, उमेरको हिसाबले ऊ पछाडि जन्मिएको पुस्ता नै, जो पुस्ता आज सोइङको रूपमा छ अथवा त्यसको विचारको स्ट्याबिलिटी त्यसले कायम गर्न सकेको छैन, त्यसले खोजेका एजेन्डाहरूमा राजनीतिक दलहरू चुकेका हुन्। त्यसले खोजेको एजेन्डा के थियो त भन्दा एउटा सुशासन सत्य नै हो, सुशासन खोजेको थियो, हरेक सेवा अनलाइनबाट खोजेको थियो, सामाजिक सञ्जाल स्मुथली आफ्ना सुरले चलाउन पाउने अधिकार खोजेको थियो र त्यति बेलाको सरकारले यी चिजहरू ठ्याक्कै दिन नसक्दाखेरि अथवा त्यस्तो व्यवस्था, लोकतान्त्रिक व्यवस्थाका राजनीतिक दलहरूको नेतृत्वमा यी चिज सहज ढङ्गले नपाउँदा त्यसको एक खालको आक्रोश त्यहाँ प्रकट भएको थियो। त त्यो आक्रोश मात्रै होइन, त्यो इम्प्लान्ट योजना पनि हो। त्यो योजना देशी विदेशी बाहिर भित्र सबै शक्तिहरूले जसले यो दलीय व्यवस्थालाई कमजोर पार्न चाहेका थिए, लोकतन्त्रलाई कमजोर पार्न चाहेका थिए, उनीहरूको प्रभाविकमा पनि त्यो पुस्ता पर्यो, जसका कारणले यो परिणाम भयो। अब मैले यसो भनिरहँदाखेरि के लाग्न सक्छ भने नि, यो आन्दोलन नयाँ पुस्ताले उठाएको एजेन्डालाई अस्वीकार गरेको हो? होइन, हामी अस्वीकार गर्न कहिले पनि सक्दैनौँ। र अर्को कुरा के दलहरूले केही पनि गरेका होइनन्? म अलिकति यो कुरा भन्नै पर्छ। म जन्मिँदा अथवा म हुर्किँदा मेरो गाउँमा बाटो थिएन, बिजुली थिएन, खानेपानी थिएन र यही दलीय व्यवस्था आएपछि हाम्रै पहल प्रयासमा हामीले बाटो पुर्यायौँ, त्यसलाई पिच गऱ्यौँ, बत्ती बाल्यौँ, घर घरमा बत्ती पुर्यायौँ, कोसीबाट पानी तानेर घर घरमा पानीका धारा झार्यौँ। अनि मेरो गाउँमा एक मेरा उद्यमीले डाँडामा एउटा राम्रो रिसोर्ट खोल्नुभयो, राता निला पहेँला बत्ती बलेको रिसोर्ट गाउँको उद्यमीले खोल्नुभयो। त्यो रिसोर्टमा काठमाडौँदेखि सरर गाडी चढेर यहाँको कुनै युवा जानुभयो, त्यही रिसोर्टमा बसेर कालो ब्ल्याक कफी सिङ्गल सर्ट कि डबल सर्ट खाँदै यो दलले केही पनि गरेन। कसले गरेको? त्यो गाउँ कुना कुनासम्म बाटो कसले पुर्याएको त? बिजुली कसले बालेको त? अनि घर घरमा खानेपानीको कसले पुर्याएको त? अनि त्यो म गाउँको मान्छे, मैले टिन्चर आयोडिन भन्थ्यो जीबी लाउन 5 कोसको बाटो हिँडेर गएको मान्छे हुँ। आज मेरो घरको छेउमा ठुलो आलिसान स्वास्थ्यको बिल्डिङ छ, अस्पताल छ, कसले बनाएको? म पानी परेको दिन मलाई टिचरले घर पठाइदिनुहुन्थ्यो, पढाउने ठाउँ थिएन। आज अन्तर्राष्ट्रिय एडिबीका बिल्डिङ बनाएर देशभरि यति ठुला शिक्षाका बिल्डिङ कसले बनाएको? आज त कुनै बिल्डिङको अभावले, भौतिक संरचनाको अभावले पढ्न पाइनँ भनेर त कसैले भनेको छैन। डेरा लिएर पढ्नु पर्थ्यो, आज घरका छेउमा स्कुल छ, कसले बनाइदिएको? केही भएन। यस्तो भाष्य जसरी क्रिएट गरियो, जसरी प्रतिक्रिया दियो, यो कुरा नै गलत छ। यो नयाँ पुस्तालाई मैले फेरि पनि निवेदन गर्न चाहन्छु, यो भाष्य जसरी क्रिएट भयो, यो भाष्यबाट एउटा प्रोभोकिङ गर्ने शक्ति जसले यो लोकतन्त्रलाई कमजोर पार्न चाहन्थे, ती शक्तिहरूको कारणले यो खालको परिस्थिति बन्यो। म अलिकति कुरा यो जेनजी आन्दोलनसँगै जोड्छु। त भदौ 23 गते जेनजीहरूले अथवा विशुद्ध मनले सुशासन र पारदर्शिताको माग गरेर हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू आन्दोलनमा आएका थिए। र त्यसैको बिचमा एम्बुलेन्सबाट रातो गाडीभित्र बसेर गोली कसले चलायो?
आज यो प्रश्न सबैले सुन्नै पर्छ। सिंहदरबारको गेट कसले खोलिदियो? जबकि मेरो अन्तर्राष्ट्रिय ख्याति प्राप्त मेरो सेना, मेरो सुरक्षा निकाय, मेरो नेपाली सेना, यति गौरव गर्ने नेपाली सेनाको त्यतिका धेरै सेनाको जमातभित्र छ। बालुवाटारको गेट कसले खोलिदियो? शीतल निवास मेरो सेनाको परमाधिपतिको कार्यालय दनदनी आगो जलाउँदा मेरो नेपाली सेनाले कसरी हेरेर बस्यो? राष्ट्र बैङ्क जलाउँदाखेरि मेरो नेपाली सेना कसरी हेरेर बस्यो? सर्वोच्च अदालत जलाउँदा मेरो नेपाली सेना कसरी हेरेर बस्यो? यो प्रश्नको जवाफ मैले अहिलेसम्म पाएको छैन। म सादर अनुरोध गर्न चाहन्छु, यो प्रश्नको जवाफ नेपाली जनतालाई दिनुपर्छ। किनकि नेपालको अस्मिता समाप्त पारेर जलाइरहँदाखेरि नेपाली सेनाले हेरेर बस्न मिल्ने हो? नेपालीको सुरक्षाले हेरेर बस्न मिल्ने हो कि हामीले सकेनौँ भन्ने हो? हात उठाएको हो? ल, हात उठाएको भने हात उठाएको भन्नु पर्यो। यत्तिकै यो इस्यु सकिन्छ त? अनि जब नेपालमा नेपालीहरू उठेर सिंहदरबार जलाउँछन्, जनताका घर जलाउँछन्, उद्योगपतिका बिल्डिङ जलाउँछन्, चाहिँ भाटभटेनी सुपर मार्केट जो एउटा नेपालभित्र रोजगार दिन भनेर आएको एकजना मान्छे जसले हजारौँ मान्छेलाई रोजगार दिएको छ, उसलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई उसको सम्पूर्ण सबै चिज जलाइन्छ, होटल जलाइन्छ, सबै जलाइन्छ। जलाउने देशमा कुनै अर्को देशको नागरिक आएर पैसा लगानी गर्छ त? अनि लगानी कहाँबाट आउँछ हजुर, मलाई बताइदिनु पर्यो। लगानी को गर्न तयार हुन्छ यो देशमा? त्यो लगानी गर्न तयार नहुने परिस्थिति कसले बनाएको? आगो लाउन हामीलाई नआउने हो? आगो लाउने आह्वान गरियो भने हामीले यो देशमा एकैपटक लाखौँ घर एकैचोटि जलाउन सक्दैन होला। आगो लाउने कुरा सोल्युसन हो, समाधान हो। आगो लाउनेहरूप्रति आक्रामक रूपमा मैले भन्न चाहन्छु, तिनलाई जेलको कटघराभित्र नल्याइकन कुनै देश विदेशको लगानी आउनेवाला छैन। त्यो सजायको भागीदार हुन्छ भन्ने कुराको प्रत्याभूति नगरेसम्म जुन दिन रिस उठ्छ त्यो दिन अर्काले आगो लगाइदिन्छ। अनि त्यस्तो देशमा लगानी गर्न कोही आउँछ? अब अलिकति मैले राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र अभियानको कुरा गर्छु। स्वतन्त्र भनेर गैर दलीय खोज्ने रे, ऋषिजीले पनि भन्नुभयो गैर दलीय उम्मेदवार खोज्ने रे क्या। यो बहुदलीय व्यवस्था हो हजुर, यो लोकतन्त्र हो। यहाँ विचारहरूको फुलबारी हुन्छ यहाँ। अनि दलभित्र लोक बहुदलीय व्यवस्थाभित्र गैर दलीय मान्छे खोज्ने को लोकतन्त्रवादी हो यहाँ? त्यसले ठुलो लोकतन्त्रको कुरा गर्नुको कुनै अर्थ छैन। बहुदलीय व्यवस्थालाई कमजोर पार्ने, स्वतन्त्र नागरिक खोज्ने, विचारविहीन खोज्नेले लोकतन्त्रको मसियारो भन्न मिल्छ? मिल्दैन। यो कुरा मैले सचेत गर्न चाहन्छु। दलीय व्यवस्थामा बहुदलीय व्यवस्था हो यो। दलीय व्यवस्थामा दल हुन्छ, विचार हुन्छ, दर्शन हुन्छ, बहस हुन्छ, अन्तर्क्रिया हुन्छ। तर पोस्टमा म आज दलको मान्छे हुँ, म एउटा पार्टीको मान्छे हुँ, तर मैले कुनै मन्त्री भएर म मन्त्रीको कुर्सीमा बसेपछि म देशको मान्छे हुँ। मैले त्यो दुईटा क्यारेक्टर मैले सो गर्न सक्नुपर्छ। दलभित्र म राजनीतिक दलको नेता र कार्यकर्ता हुँ, यो दलीय व्यवस्था हो। मेरो विचार छ, मेरो दृष्टिकोण छ, तर म मन्त्री भएर कुर्सीमा बसेपछि मैले देशको कुरा गर्छु। मेरो दलका विचारको निर्देशनभित्र बसेर सबै जनताको प्रतिनिधित्व गरेर म त्यो कुर्सीमा बसेको हुन्छु। त्यो कुर्सीको मर्यादा मैले राख्नुपर्छ। हो, यो चाहिँ सत्य हो। यहाँ स्वतन्त्र भएर, साझा भएर, सबै जनताको साझा प्रतिनिधि भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यो चाहिँ सत्य हो र लोकतन्त्रको नर्म्स यही नै, योभन्दा बाहेक कुनै अर्को नर्म्स हुँदैन। त्यसर्थ स्थानीय सरकार होस् या प्रदेश सरकार होस्, जुनसुकै चुनाव होस्, त्यहाँ दलको प्रतिनिधि चुनाव लड्नुपर्छ, विचार चुनाव लड्नुपर्छ, दृष्टिकोण चुनाव लड्नुपर्छ। यदि इरर भएको छ, कमजोरी भएको छ भने दलहरूले आफ्ना विचारहरू खार्नुपर्छ, विचारभित्र पुनर्ताजगी ल्याउनुपर्छ। विचारभित्र कुनै धुमिलता सिर्जना भयो भने त्यसलाई फेरि बसेर अपडेट गर्नुपर्छ। राजनीतिक दलले नै देश चलाउनुपर्छ। त्यो नै लोकतन्त्रको बेसिक नर्म्स हो, त्योभन्दा बाहेक अरूको केही पनि छैन। अर्को कुरा, प्रतिपक्ष साह्रै निरीह छ। ऋषिजीले भन्नुभयो, ए भाइ, संसदीय सङ्ख्याकै हिसाबले 182 सिट नेपाली जनताले दिएका छन् त, सङ्ख्याकै हिसाबले निरीह छन् त, मैले भनिरहनुपर्छ र? अनि गिरिजाप्रसाद कोइरालाले फु गरेर अल्पमतको सरकार हो, मनमोहन अधिकारीको सरकार अल्पमतको सरकार हो, त्यो त एउटा टेक्निकल्ली चान्स पाएर बनाएको सरकार थियो नि, अरूको बहुमत यसरी कोलिसन बन्न नसकेर बनाएको सरकार थियो, ढल्यो। त्यही हैसियतको पार्लियामेन्ट छ त आज। अहिलेको पार्लियामेन्ट त संविधान संशोधन गर्ने, जे जे गर्न पनि छाडा गर्न त नेपाली जनताले दिएकै छन् त। केपी शर्मा ओलीलाई प्रधानमन्त्री भएको, भर्खर बिदा भएको, क्रियापत्री बसेको, बाउको क्रियामा बसेको, क्रियाबाट भर्खर उठेको प्रधानमन्त्री भएकै दिन आधा आधा रात सेना पुलिस सबै तैनात गरेर केपी ओलीलाई लगेर थुनेको होइन। के पाउनुभयो? मेरो प्रश्न बालेनजी, के पाउनुभयो? केपी ओलीको अपराध के पाउनुभयो? के पाउनुभयो तपाईँले र फेरि छोडेको त? किन पक्रिएको, किन छोडेको, त्यतिका दिन किन राखेको जवाफ दिनु पर्दैन? फेरि पढ्नु पर्यो, रमेश लेखकलाई किन पक्रिया, किन छोड्या, के पाउनुभयो? विष्णु पौडेललाई किन पक्रिनुभयो, के पाउनुभयो र फेरि किन छोड्नुभयो? अनि त्यो सुकुम्बासीहरूको यत्रो चिज सारा डोजर लाएर बनाउन त कति गाह्रो छ, डोजर लाउनु त सजिलो छ नि, एउटा डोजरले सारा सबै भोताभुङ्ग पारिदिन्छ नि। बनाउन ती बिल्डिङहरू कति गाह्रा थिए थाहा छ नि। ती बिल्डिङको कसरी उपयोग गर्ने, त्यसको पछिल्लो निकास के हो भन्ने कुरा तपाईँले हेक्का राखेर हटाउनु भएको भए त आज सबैको व्यवस्थापन भइसक्थ्यो। खोइ कहाँ हो त व्यवस्थापन सुकुम्बासीको? अहिले पनि अलपत्रै छन्, रुवाबासी नै छन्। खोइ कहाँ हो त उहाँको कामको म्याच्युरिटी कहाँ देखियो? युवाले शासन गर्दाखेरि त्यो हेक्का राखेर गर्छन् भन्ने कुराको प्रत्याभूति दिनुभयो त बालेनजीले? खै म त त्यस्तो देख्दिनँ है। फेरि अनुभवविहीन मान्छे प्रधानमन्त्री भएर राज्यको प्रमुख ठाउँमा रहेर सबै कुरा हुन्छ भन्ने कुराको भाष्यबाट पनि यो देशले मुक्त हुनुपर्छ। अनुभव चाहिन्छ है, संविधान जान्नुपर्छ, कानुन जान्नुपर्छ, मर्यादा जान्नुपर्छ, लोकतन्त्र सिक्नुपर्छ, लोकतन्त्रका नर्म्सहरू राम्रो गरी जान्नुपर्छ। त्यो जान्ने मान्छे नै मुलुकको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ। हावाहुरी चलाएर मात्रै देश बन्दैन, देश बनाउन सकिँदैन, चलाउन पनि सकिँदैन। त्यसर्थ म अनुरोध गर्न चाहन्छु, देश चलाउनका लागि आज पनि तपाईँलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा ग्रहणै भएको छैन नि राष्ट्रिय स्वतन्त्र पार्टीले। आज मेरो चुनौती नै भयो, खोइ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी के विचार होला बताइदिनु त मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो? के हो परराष्ट्र नीति बताइदिनुहोस् त मलाई। के हो अर्थनीति बताइदिनुहोस् त मलाई। के हो शिक्षा नीति बताइदिनुहोस् त। के हो स्वास्थ्य नीति बताइदिनुहोस् त मलाई। के हो? प्रतिक्रिया दिएर पार्टी बनाएर पार्टी बन्छ र चुनाव जितेर पनि पार्टी बन्दैन। ल किन तपाईँलाई आज भनिदिन्छु, सोडिमजीले राम्रो गरी सुने पनि हुन्छ। विदेशीबाट लगानी किन आउँदैन भने तपाईँको पार्टीले 5 वर्ष धानेर देश चलाउँछ भन्ने विश्वास न विदेशीलाई छ, देश न देशभित्रका कसैलाई छ। छ कसैलाई? तपाईँको पार्टीको त्यो म्याच्युरिटी देखाउन सक्नु भएको छ? खै अनि तपाईँले दिएको सेवा के हो ल? तपाईँले भन्नुहोस्, तपाईँको कुन विचार हो? तपाईँले हामी त कम्युनिस्ट होइन त भन्नुभयो, वामपन्थी होइनौँ पनि भन्नुभयो। अनि तपाईँको भित्र के एउटा वामपन्थीहरूको एउटा झुन्ड होला, एउटा मधेसवादीहरूको झुन्ड छ, एउटा कङ्ग्रेसहरूको झुन्ड छ, एउटा कि त यहाँ राइटिस्ट छ कि लेफ्टिस्ट छ कि सोसलिस्ट छ। त्योभन्दा बाहेक भनेको त ठ्याक्कै विचारको आकारमा संसारको कुनै पनि दर्शनमा आएको त छैन नि। कुन दर्शन हो तपाईँको लाइन? कुन फिलोसफीले तपाईँलाई गाइड गरेको छ ल बताउनुहोस् त मलाई। फिलोसफी बिनाको गाइडेन्समा बनेको पार्टीले देश चलाउँछ? त्यसले स्टाबिलिटी दिन सक्छ? कसरी दिन सक्छ? दिन सक्दैन। त्यसर्थ म यति सादर अनुरोध गर्न चाहन्छु आम जनतालाई, म एउटा निर्वाचन हारेर आएको मान्छे, रामेछापेली जनताले 17,609 भोट दिए, म हार्दिक धन्यवाद दिन चाहन्छु। 4200 भोट बदर भयो, त्यो पनि मलाई सदिच्छा राख्ने भोटहरू थिए। भलै म चुनाव जितेको मान्छे होइन, घन्टीले नै मेरो जिल्लाबाट विजय प्राप्त गर्यो। तर म आज दिनमा 8, 10, 12, 15 बिमारीका चाहिँ हस्पिटलमा पुगेर तिनीहरूको सेवामा समर्पित छु। प्रत्येक मान्छे मर्दा मलामी गएको छु। खै मैले घन्टीको प्रतिनिधि गर, नेता गर त्यो दुःख सुखमा साथ दिएको मैले देखाएको छैन। म त त्यही छु अहिले पनि। अनि के सेवा, हामी त जनताको काम गरिरहेकै छौँ। आजसम्म मैले यहाँको बिचमा खोलेर घोषणा गरेर भन्न सक्छु, 1 रुपियाँ कमिसन खाएको छैन, भ्रष्टाचार गरेको छैन, बदमासी गरेको छैन, कसैलाई ढाँटेको छैन। ल, तर पनि आज म यो कन्फिडेन्सका साथ बोल्छु, सबै मान्छे खराब छन्, त्यस्तो कुराको भाष्य क्रिएट गर्नुहुन्छ। फेरि आरोपको ओहिरो कसरी लाग्ने ल भन्नुहोस् तपाईँ। केपी ओलीमाथि आरोप, केपी ओली यो देशको लागि केपी ओलीले गरेको कामको तपाईँ डाटा हेर्नुहोस् आजको, के केपी ओलीले केही पनि गरेको छैन यो देशलाई? सुखी नेपाली समृद्ध नेपालको नारा मात्रै होइन, त्यसलाई आज तपाईँ 70देखि 80को बिचको एक दशकको पिरियडको आर्थिक वृद्धि दरको रेसियो हेर्नुहोस्, युएनले सार्वजनिक गरेको डाटा हेर्नुहोस्। ल के गर्छ, के हेर्ने हो त हामीले? हेर्ने के हो? आरोप मात्रै लाउने, होइमा कुद्ने हो त भाइ? त्यसो गरेर हुन्छ? व्यक्तिमाथि न्याय हुन्छ?
दलमाथि न्याय हुन्छ, लोकतन्त्रमाथि न्याय हुन्छ? त्यो कुरा मैले यही रिपोर्टर्स क्लबबाट भनेको थिएँ। कहिलेकाहीँ पपुलिस्ट नाराहरू उठ्छन्, नाराहरूका कहिलेकाहीँ त्यस्ता खालका केही साइड इफेक्टहरू हुन्छन्। जस्तो मान्नुहोस्, हामीले प्रत्यक्ष राष्ट्रपति चाहियो, प्रत्यक्ष राष्ट्रपति हामीलाई पनि चाहिएछ। प्रत्यक्ष राष्ट्रपति किन हुँदैन भने नेपाल र भारतका सीमा खुल्ला राखेर नागरिकताको समस्याको चरमचुली बोकेर प्रत्यक्ष राष्ट्रपतिमा हामी जान सक्दैनौँ। ल, मैले हिजो पनि भने, आज पनि भन्छु, नेपालको पोलिटिकल जियोपोलिटिक्सको कुरालाई हामीले कसरी ब्यालेन्स गर्ने, हाम्रो नेपालको राजनीतिसँग डाइरेक्ट हेर्न चाहनेहरू को को हुन्? चाइना हो। हाम्रो देशकोलाई माया गरेर चाइनाले हेरेको होइन, हाम्रो देशलाई माया गरेर भारतले पनि हेरेको होइन। अर्को भारत हो, अर्को अमेरिका हो। तिनवटा राष्ट्र हाम्रो देशलाई किन हेर्छन् भन्दा अमेरिकाले चाइना हेरेर त्यसको माध्यमको रूपमा नेपाल हेर्छ, भारतले छिमेकी भएको नाताले जबरजस्त हामी रोटीबेटीका सम्बन्ध छन् त्यसले हेर्छ र चीनसँग जोडिएर हेर्छ, चीनले आफूमाथिको सुरक्षाको कारण हेर्छ। हामी त्यस कारणले एउटा सङ्गीन जोनमा छौँ र यो कहिलेकाहीँ यो एउटा हाम्रो स्वर्णिम अवसर पनि हो, कहिलेकाहीँ हाम्रो लागि खतरनाक चुनौती पनि हो। यो दुइटै चिजलाई हामीले ब्यालेन्स गरेर जान सक्नुपर्छ। सत्य नै हो यो कुरा। र यो सत्य अब हाम्रो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनुको लागि हामीले ल्यान्ड लिङ्क कन्ट्री बनाएको हो, पार्वन सन्धि गरेको केपी ओलीको नेतृत्वमा सुरुङ मार्गको सुरुवात गरे हो, कोशी डाइभर्सन सुरुवात गरियो, खुलाइएको हो, यसरी पूर्व पश्चिमका यी राजमार्गहरूलाई चौडा बनाएको, आज मध्य पहाडी राजमार्गलाई एउटा चाहिँ झोलाघाट चियाबन्ज्याङको अभियानसहित त्यसलाई त्यो मार्गलाई एउटा माइलस्टोन इकोनोमिक जोनको रूपमा स्थापित गर्न खोज्या हो। त्यो क्षेत्रमा उत्पादन भएका फलफुल तरकारी गेडागुडीहरूलाई बजारमा सहज ढङ्गले ल्याउने वातावरण किसानका लागि गरेको, कृषकका लागि गरेको, उद्यमशीलता सिर्जना गर्नको लागि गरेको। अहिले गरिएका ती सम्झौताको बेसभित्र आज पनि तपाईँले हेर्नुहुन्छ भने नेसनालिटीको फुलबारीभित्र हामी गर्वका साथ केपी ओलीको नेतृत्वलाई जिन्दाबाद भन्न सक्छौँ। हामीलाई कुनै डर छैन। नेसनालिटीको सन्दर्भमा आज केपी ओलीले जतिको योगदान यो देशलाई कसले गर्यो? चुचे नक्साको जारीदेखि लिएर नेपालका सीमाभित्रको विवादलाई अन्तिम समाधान गर्नुको लागि भारत सरकारसँग टकिङको सुरुवात र त्यसको विज्ञ समिति बनाएर त्यसको सोल्युसनको मार्ग कसले प्रशस्त गरायो, याद गर्नुभएको छ? यो सबै बिर्सिने अब के पनि होइन। संविधान जारी गर्न कति गाह्रो भएको थियो, त्यो जारी गर्नको लागि हाम्रो पार्टी र केपी ओलीको नेतृत्वमा हामीले खेलेको भूमिका के बिर्सिने? मधेसको त्यत्रो क्षेत्रीयतावादी र पृथकताको आन्दोलन उठाउन खोजिरहेको बेला मधेसीहरूलाई एउटा अनुकूलनमा त्यसको द्वन्द्व समाधान गर्नको लागि खेलेको भूमिका के सामान्य हो? यी सबै भूमिकाको जगभित्र हामीले हाम्रो पार्टी र हाम्रो नेतृत्वलाई स्थापित गरेका हौँ। म यति बेला यहाँहरूको बिचमा राख्न चाहन्छु यी सबै चिजहरूको पृष्ठभूमिभित्र हिजो 23 गते युवाहरू अथवा बच्चाहरू मारिए। प्रश्नको जवाब चाहिँदैन। त्यो ड्रेसमा, स्कुल ड्रेसमा त्यो आन्दोलनमा बच्चा ल्याउन मिल्थ्यो? कुन मानव अधिकारले दिन्थ्यो स्कुलको ड्रेसमा ल्याउन? अनि स्कुलको ड्रेसमा प्रभोग गरेर ल्याउनेहरू कारवाहीको दायराभित्र पर्नुपर्छ कि पर्दैन? जेलभित्र हाल्नुपर्छ कि पर्दैन उसलाई? अनि ऊ चाहिँ शानदार ढङ्गले ऊ यो देशमा अरूलाई आरोप लाउँदै हिँड्न सक्ने, उसले त्यो आरोपको भागीदार हुनु पर्दैन? अनि के हामी चुपो लाएर बसेका छौँ यत्तिकै? नठान्नु होला। यो भदौको 23 र 24 को सर्वनाश नेकपा एमाले यो लाइफभरि छोड्दैन, बुझिराख्नु होला। बच्चा मरे बच्चा मराउनेहरूलाई कारवाही गराएरै छाड्छ। कसले मराएको बच्चा? अनि पुलिसलाई के केपी ओलीले निर्देशन दियो? मारेको आरोप त केपी ओलीलाई लाउनु भएन। अनि आज तपाईँले सुसाइड गरेर कतिजना मान्छे मरे तपाईँको सुकुम्बासीको घर भत्काउने सिलसिलामा आत्महत्या गरेर मरेका मान्छेहरूको हत्या दुरुत्साहनको आरोप लगाएर बालेन शाहलाई जेल हाल्ने हो कि? हाल्नुपर्छ कि पर्दैन? तपाईँले भनेकै कुरा मैले रिटर्न गरेको है। तपाईँको जसरी आरोप केपी ओलीमाथि लाउनु भएको छ, तपाईँलाई त्यो आरोप फर्किन्छ कि फर्किँदैन? सँगै बुझ्नुहोस्, आज कति मान्छे मारिए मधेसको धार्मिक युद्धको सिलसिलामा प्रहरीकै गोलीले मान्छे मरिए नि त। प्रहरीले कति बेला गोली चलाउँछ थाहा भयो होला नि तपाईँलाई। तपाईँको निर्देशनको भूमिका कहाँनिर हुँदो रहेछ? प्रहरीलाई के निर्देशन हुन्छ? कसले त्यो कुराको भूमिका खेल्छ जान्नु पर्दैन? स्टन्टबाजी मात्रै गरेर देश चलाउन खोज्ने कुराले त्यो त बाहिर नारामा र सामाजिक सञ्जालमा देश बन्छ, यथार्थमा बन्न सक्दैन भने होइन।
पासपोर्टहरू घर घरमा पुगिसके भन्ने सुन्दै थियौँ हामी। फेरि लाइनको त्यत्रो लाइन त लागिरहेको छ। विदेशबाट सबै मान्छे फर्केर आउँछन् भन्दै थियो, अहिले त केपी ओलीको भन्दा त दुगुना बढी त 44 लाखको रेसियोमा ओलीको पालामा थियो भने अहिले त 70 त पुगिसकेछ त भाइ। ल भन्नुहोस् तपाईँ, बालेनको पालामा त 70 पुगिसकेछ। यो 5-6 महिनाकै रेसियोमा यति धेरै अगाडि बढिसकेछ। त्यो त्यत्रो विशाल सङ्ख्या विदेश त लाइन लागेर गइरहेको छ त, खोइ त रोक्नु भएको उहाँहरूले? रविजी त पुरा मजाले स्टिकर टाँस्ने घोषणा गर्दै हुनुहुन्थ्यो, कहाँ टाँसेर ल्याउनु भयो त स्टिकर? खै म त खै स्टिकर कहीँ टाँस्न गएको देखाएको छैन मैले, मिडियामा सुने पनि छैन मैले। यसरी स्टोनबाजी मात्रै गरेर देश चलाउने र सामाजिक सञ्जालभित्र सुशासन कायम गरेर सम्भव छैन है। रियालिटीमै जानुपर्छ हामी। यो रियालिटी बेसमा म्याच्युरिटीले नै देश चलाउने हो। हल्का फुल्का कुरा मात्रै गरेर देशको कुरा नगरपालिका चलाए जस्तो हुँदैन है। नगरपालिका भनेको सिङसिङो देशको पोलिसीका विषयमा नगरपालिका मतलब छैन, तर देशको प्रधानमन्त्री भएपछि त्यसको धेरै ठुलो महत्त्व हुन्छ, परराष्ट्र नीतिको महत्त्व हुन्छ, सम्बन्धको महत्त्व हुन्छ, धेरै कुरा त्यहाँनिर हेक्का राख्नुपर्ने हुन्छ। दृष्टिकोण कहाँ हो के हो, हरेक कुराको दृष्टिकोण क्लियर हुनुपर्छ। त्यसर्थ यस्ता चिजहरूमा अस्पष्ट भएर देश चलाउन उहाँहरूले खोजिरहनु भएको छ। त्यसैले एउटा कुरा म भन्छु, अन्तर्राष्ट्रिय समुदायले यो अहिलेको सरकारले आइडियोलोजिक हिसाबले यो स्टेबल सरकार हो, विचारधारात्मक हिसाबले यो स्थायी भइसक्यो भन्ने कुराको म्यासेज दिनुहोस्। आइडियोलोजीमा तपाईँहरूको कुनै अस्पष्ट स्पष्ट कुनै नीति नै छैन। त्यसैले एउटा हावाईमा आयो, बहुमत आयो, तर बहुमत आएको चिजलाई तपाईँले संस्थागत गरेर विचारको पार्टी बनाउनुहोस्। खै विचार, मैले विचारको कुरा सोधेँ, दृष्टिकोणको कुरा सोधेँ। दोस्रो कुरा तपाईँलाई मैले अर्को कुरा सोधेँ के भने, तपाईँले यो देश जलाइँदैन भन्ने कुराको विश्वास दिलाउनुहोस् सर कि तपाईँहरूले जलाएर यो देश यहाँ पुर्याउनु भएको छ भने त्यो कुरा अन्तर्राष्ट्रिय समुदायको लगानीको कुरा त्यसै आउँदैन, त्यो चिजलाई हेक्का राख्नुहोस्। र गाली गलोजलाई आफ्नो निशाना होइन, समन्वय समझदारीलाई नै निशाना बनाउनुहोस्, अनि मात्रै सही ट्र्याकमा पुगिन्छ भन्ने कुराको मैले निवेदन गर्न चाहन्छु। अब अन्त्यमा मैले तपाईँलाई लागेको होला अरू पार्टीभित्रको कुरा पनि केही केही तपाईँहरूले सुन्नु खोज्नुभयो होला, म मेरो राजनीतिक पार्टीभित्रको कुरा पनि मैले गर्छु। एउटा सत्य कुरा के हो भने हामीले चुनाव हार्यौँ है, मैले फेरि पनि हार्दिकतापूर्वक स्वीकार गरेको छु। चुनाव हारेपछि हामीभित्र एउटा ठुलो बहसको आरम्भ भयो। हार्यौँ नि त चुनाव, हार्दाखेरि त्यो हारेको पार्टीभित्र अलिअलि आरोप प्रत्यारोप दोष हुन्छ के, त्यो हामीभित्र पनि त्यो बहस हामीले आरम्भ गऱ्यौँ भयो। पार्टीको सचिवालयले एउटा पुनर्गठन कार्यदल निर्माण गर्यो, देशव्यापी रूपमा बहस चलायो। बहस चलाइसकेपछि त्यो बहसलाई अलिकति प्रभोकिङ गर्ने प्रयास भयो है। बहस त्यसरी लाने हाम्रो योजना होइन। हामीले भर्खर जेनजीको आन्दोलन पछाडि हाम्रो पार्टीको महाधिवेशन हामीले गरिसकेका हौँ। महाधिवेशनमा त्यो जेनजी आन्दोलनको समीक्षाको प्रतिवेदन हामीले उल्लेख गरिसकेका छौँ। चुनाव हारियो, हार्न त विविध कारणहरू, त्यसका कारणहरूको खोजी त हुँदै जान्छ। किन हार्यौँ हामीले? त्यो आन्दोलन पनि जोडिएला, हाम्रा कमी पनि जोडिएला, हामीले गरेका कर्महरू जोडिएलान्, कार्यशैलीका कुरा जोडिएलान्, हाम्रा नीतिगत कुराहरूको विषयमा केही हामीले चाहिँ लिएका विषयवस्तुसँग जोडिएलान्। त्यसैले हामीले हाम्रो जीवनलाई हामी आइडियोलोजिक हिसाबले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा चल्ने राजनीतिक पार्टी हो। कुनै कन्फ्युजन छैन, फिलोसफी हाम्रो क्लियरै छ। तर हामीले हाम्रो पार्टीभित्र जनताको बहुदलीय जनवादको प्र्याक्टिस गरेको हिसाबले भन्नुहुन्छ भने हामीले पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, एउटा आइडियोलोजिक मोड नेपालको वामपन्थी आन्दोलनलाई उहाँले दिनुभएको हो। 17 सालमा पञ्चायती व्यवस्था घोषणा गरेपछि महेन्द्रले एउटा यस्तो दिग्भ्रमित स्ट्राटेजी ल्याइदिनु भयो, शासन निरङ्कुश, कार्यक्रमहरू सबै कम्युनिस्टहरूले अगाडि सारेका कार्यक्रमहरू झ्याप्पै अँगालो मारिदिनु भयो उहाँले, जसले गर्दा कम्युनिस्ट पार्टीलाई पञ्चायती व्यवस्थाभरि दिग्भ्रमित बनाइदियो। 28 सालको केपी ओली राधाकृष्ण मैनालीहरू सहितको नेतृत्वमा झापा विद्रोहबाट फेरि त्यसको एउटा नयाँ क्रान्तिकारी धारको जन्म हुन्छ। त्यसले 31 सालको कोअर्डिनेसन केन्द्र हुँदै 35 सालमा नेकपा माले र मालेबाट 44 सालमा गएर हामीले जब चौथो पार्टीको महाधिवेशन गर्छौँ, पार्टी एउटा कम्युनिस्ट आन्दोलन एउटा ठिक ठाउँमा हामीले एउटा मूल प्रवाह र मूल धारको रूपमा स्थापित गर्छौँ। त्यसपछि 44 सालमा इन्ट्री भएको मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद 49 सालको पाँचौँ महाधिवेशनमा गएर पारित हुन्छ। हामी जनताको बहुदलीय जनवादलाई हामीले कार्यक्रमको रूपमा अङ्गीकार गर्छौँ। त्यसपछि 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँ, 10औँ, 11औँसम्म हामीले जबजलाई सिद्धान्त र मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गर्छौँ। तर हामीभित्र एउटा कुरा के हो भने मैले निवेदन पार्टी पङ्क्तिहरूलाई पनि मैले सम्बोधन गर्नुपर्छ। के भएको भने 7वटा महाधिवेशनमा जनताको बहुदलीय जनवादको प्र्याक्टिस गर्दा, अभ्यास गर्दाखेरि हामीले जबजको निर्देशनमा सरकारमा गएर, चाहे त्यो 51 को होस्, चाहे त्यो 54 को होस्, चाहे त्यो अरूसँग मिलेर बनाएका सरकार हुन्, ती सबै सरकारमा जाँदाखेरि हामीले के के गर्यौँ, जबजको कार्यान्वयनको सिलसिलामा, जबजका नीतिको कार्यान्वयनका सन्दर्भमा हामीले के भूमिका खेल्यौँ, कति पुरा गऱ्यौँ, कति पुरा गर्न सकेनौँ। र अबको नयाँ पुस्ता जो अहिलेको कम्प्लिटली यो आन्दोलनका कुनै पनि कन्ट्रिब्युसनकोबाट बाहिर भएको पुस्ता आज जुन स्वयंको रूपमा आएको छ अथवा त्यो एउटा स्वतन्त्र रूपमा आएको छ, त्यो पुस्ताले बुझ्ने भाषामा हाम्रो जनताको बहुदलीय जनवादको नयाँ अपडेटिङ के हो, त्यसको सृजनात्मक उपयोग के हो, त्यसले अगाडि सारेको विचारमा ल्याउनु पर्ने पुनर्ताजगी के हो भन्ने कुराको खोजी आज नेकपा एमालेको प्रमुख दायित्व भएको छ भन्ने मैले ठानेको छु। व्यक्तिको हिसाबले कोही एउटा व्यक्ति ठिक, व्यक्ति बेठिक, त्यसको कार्यशैली ठिक, अर्को ठिक, अनुशासन के भयो, सबै चिज त्यहाँभित्र प्रविधिगत रूपमा त्यसलाई थियोराइज गरेर पार्टी जीवनभित्र एउटा नयाँ जनताको बहुदलीय जनवादको नयाँ अपडेट, पुनर्ताजगी आज यो मुलुकले खोजेको छ र हामी त्यो दिनका लागि तयार हुनुपर्छ भन्ने कुराको निवेदन गर्दै मेरा कुरा टुङ्ग्याउँछु। अरू केही प्रश्न छन् भने तपाईँहरू
भनेपछि तपाईँको पनि मत लास्टमा सुन्दाखेरि नयाँ चाहिँ दिनुपर्छ भनेपछि अब अध्यक्ष चाहिँ तपाईँको पनि भावना चाहिँ अध्यक्ष चाहिँ नयाँ आउनुपर्छ भन्ने तपाईँको पनि भावना हुने होइन?
फेरि व्यक्तिको कुरातिर जाँदै नजानुहोस् क्या, म व्यक्तिको कुरा गरिरहेकै छैन। मेरो पार्टीको अध्यक्ष भर्खर निर्वाचित भएर आउनुभएको हो। अध्यक्ष फेर्ने प्रक्रिया छ, महाधिवेशन छ। महाधिवेशनभन्दा बाहेक बिचमा अधिवेशन फेर्ने, अध्यक्ष फेर्ने कुरा भनेको महाअभियोग लगाएर मात्रै हुन्छ। पार्टीको अध्यक्षलाई फेर्ने कुरा भनेको सामान्य कुरा होइन।
नैतिकता भन्ने चाहिँ सकियो उसो भए।
पख्नुहोस्, तपाईँलाई भन्छु म, के हो नैतिकता अनैतिकता के हो र? हाम्रो पार्टी अध्यक्षले के नैतिकता गर्नुभएको
माधव नेपालले त चुनाव हार्दाखेरि राजीनामा दिनु
नैतिकता सुन्नुहोस्, नैतिकता तपाईँ हामीले खोज्ने कुरा होइन क्या। नैतिकता भनेको स्वयं व्यक्तिले यो म फिल गर्ने कुरा हो नैतिकता।
फिल नगरेपछि त अनि उठाउनु परेन क्वेसन भने।
पढ्नुहोस् तपाईँ, त्यो नैतिकता कस्तो बेलामा फिल गर्ने हो? हामीले रिभ्यू गरिसकेपछि रिफर्म हामी रियलाइज गर्ने ठाउँमा पुग्छौँ होइन?
के भेट्नु अनि के भेट्नु भयो भन्ने कुरा नि त।
महासचिव, उपमहासचिव।
पार्टीको सङ्गठनको काम गर्दाखेरि हामी भन्ने कुरै हुँदैन नि, सार्वजनिक संस्था हो त्यो, हामीले जनताले उठाएको कुराको एन्सर दिनु पर्दैन र कहाँ हामी, म, मेरो, मेरो दल भन्नै पाइँदैन।
पढ्नु पार्टी किन दिएको छु त मैले? कस्तो
पब्लिक इन्स्टिट्युसन हो, तपाईँको अध्यक्ष हट्नुपर्छ, तपाईँहरू चाहिँ इस्टाब्लिस हुनु पर्यो भन्ने हो जनताको चाहिँ।
अनि मैले के भनेको छु होइन? त्यो ठिक छ, तपाईँहरू सुन्नुहोस्, यस्तो छ क्या, तपाईँहरूले कुरा सुन्नुहोस्, तपाईँहरूले उठाउनु सुन्नुहोस्, त्यो कुरा, त्यो तपाईँहरूले कुरा गरेको कुरा पनि त विधि र प्रक्रियामा हुन्छ नि, बुझ्नुहोस् है।
त्यहाँ चाहिँ के हो भन्नु न त्यो कर्नरबाट। अध्यक्षमा त छुनै नचाहने कति डराउनु, त्यसरी जानु न, के विधि रहेछ त्यो भन्नुहोस्,
एमाले विधि र प्रक्रिया मान्छ।
अनि सडकबाट सुन्नुहोस्, सडकबाट पार्टीको अध्यक्ष अथवा कमिटी फालिँदैन, त्यहाँभित्र विधि विधान छ।
विकल्प देखाउनुहोस्,
तपाईँहरू विधि विधान पब्लिकले कहिलेकाहीँ नबुझ्न सक्छ, बोलिदिन सक्छ, त्यही बोलेको आधारमा निर्णय नै हुन्छ भन्ने कुरा त छैन नि। त्यसको विधि
सरलाई रोके विधि विधानको कुराकानी गरिराख्दाखेरि मदन भण्डारीको श्रीमती जोलाई एउटा सदस्यतासम्म नदिने विधि विधान बनाउनु भएको तपाईँहरूले अहिले कुन विधि
किन पुग्दैन पब्लिकले?
फेरि ल होइन, सुन्नुहोस् है, फेरि यो पनि फेरि गलत कुरा छ है।
विधानको कुरा गरेर तपाईँहरू जबजको कुरा गरिराख्नु भएको छ?
मदन भण्डारीको श्रीमती अथवा विद्या भण्डारीलाई हाम्रो पार्टीले सदस्यता नदिने कहिल्यै भनेको छैन। एक है, म सङ्गठन विभाग सुन्नुहोस्, म सङ्गठन विभागको सचिव भएर आएको मान्छे हुँ, त्यही मैले मेरो विभागबाटै सदस्यता दिने हो।
ए त्यो त्यत्रो दिनसम्म चलेको चाहिँ जो
फेरि पनि तपाईँलाई भन्छु, हामीले विद्या भण्डारीलाई सदस्यता नदिने कहिले भनेकै छैन।
शङ्कर पोखरेलले लेखेर दिएको सङ्गठित सदस्यता काटियो भनेको तपाईँहरू होइन
एक सुन्नु क्लियर गर्नु न, मलाई क्लियर गर्न दिनु न। के हुन्छ भने राष्ट्रपतिको रूपमा उहाँलाई प्रस्ताव गरिसकेपछि उहाँ दलकै मान्छे हो। अघि मैले भने नि स्वतन्त्रको कुरा चाहिँ, स्वतन्त्र भनेको दलीय व्यवस्थामा दलभन्दा बाहिर मान्छे हुँदैन, त्यो कल्पना पनि गर्नु हुँदैन।
विषयमा जाउँ न।
दलकै मान्छे हो, एमालेकै जिल्ला केन्द्रको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ। हामीले राष्ट्रपतिमा पठाउने निर्णय गऱ्यौँ। राष्ट्रपतिको संवैधानिक के छ त त्यसको दायरा भन्दाखेरि राष्ट्रपतिमा जाँदाखेरि उहाँले कुनै पनि दलको सदस्य भएर जान पाउनुहुन्न, दल त्याग्नुपर्छ, स्थगित पनि होइन, त्याग्नुपर्छ है, त्यागेर मात्रै जान पाइन्छ भनेपछि उहाँ 7 वर्ष मुलुकको राष्ट्रपति हुँदाखेरि त पार्टी सदस्य त उहाँ हुनु भएन नि त, मिलो त हुन। अनि उहाँलाई फेरि रिटर्न गर्दाखेरि र उहाँ पार्टीको सदस्य भएर फेरि आउँछु भनेर उहाँले इच्छा जाहेर गर्दाखेरि 7 वर्ष पार्टीको मेम्बर भएको दृष्टान्त देखियो भने फेरि तपाईँहरूका पत्रकारले लेख्नुहुन्न त?
अनि अहिले चाहिँ दुधले नुहाएर आउनुभयो त तपाईँहरूले सदस्यता नवीकरण गरी पनि कार्यक्रममा हिँडाइसक्नुभयो त सर।
कहिले खै फेरि विधिभित्र पुगो, उहाँ आउनुभयो, उहाँले निवेदन दिनुभयो, 7 वर्षको रिस्ट्रिक्सन हामीले क्लियर गरिदियौँ, त्यसपछि उहाँ सदस्य हुनुभयो।
अब विधि विधान बनाउने भने त तपाईँहरू र केपी ओलीले भन्दा बाहेक कसैले पनि नहुने हो नि।
के भयो त? के भयो त? त्यो विधि त्यही विधिमै थियो त्यो कुरा, मान्छेले नबुझे मात्रै हो क्या। उहाँको 7 वर्ष तपाईँले पार्टी सदस्य निरन्तर कसले तपाईँ स्वीकार्नुहुन्छ? ल राष्ट्रपतिको टाइमभित्र 7 वर्ष उहाँ पार्टी सदस्य हुनुहुन्थ्यो भन्न मिल्छ?
आज पो तपाईँहरूले कुरा उठाउनु भयो, भोलि त्यहाँ चाहिँ उहाँलाई सदस्य बनाएको त त्यही कुरा लेख्नुहुन्थ्यो नि तपाईँहरूले, होइन र?
होइन होइन, यो कुरा बहसै नगरौँ न सर। तपाईँको महासचिवले सङ्गठित सदस्य दिने, नवीकरण गरेर पठाउने, अनि त्यस पछाडि अर्काले काट्ने गरेर अहिले फेरि हिँडिसकेका कुरा सक्यो।
होइन होइन, त्यो फेरि
अर्को एउटा प्रश्न छ, तपाईँले चुनाव भद्रगोलसँग हार्नुभयो, अब हार्दाखेरि पनि अझ चाहिँ तपाईँले चाहिँ कसलाई दोष लगाइराख्नु भएको छ भनेदेखि नेपाली जनताले हराएको चुनावलाई पनि अरूलाई भन्नु कहिले हुन्छ तपाईँको आन्तरिक समीक्षा? मनदेखि सोच्नुहुन्न मलाई जनताले किन हराए भनेर?
होइन, फेरि हामी सुन्नुहोस् न, हामी हाम्रो प्रोसेसभित्र हामी गरिरहेछौँ त।
तपाईँ अहिले त स्वीकार्नुहोस् न, यत्रो मिडिया छन्, तपाईँले चुनाव हार्नुको कारण के?
होइन, हामीले सुन्नु सुन्नु एक सुन्नु, पढ्नु पढ्नुहोस् पढ्नुहोस्, ल ठिक छ ठिक छ ठिक छ।
तपाईँकै स्थानीय जनताबाट अस्वीकृत हुनुको कारण चाहिँ के त ल भन्नुहोस् न।
ल एउटा मलाई जनताले योग्य ठानेनन् क्या, राम्ररी बुझ्नु न, योभन्दा बाहेक केही कुरा छ र? मेरो पार्टीलाई योग्य ठानेनन् अहिले यो चुनावमा, मेरो पार्टी पर्नु मेरो पार्टीलाई योग्य ठानेन जनताले, ठाडो कुरा यही नै हो।
जनतालाई कि विदेशी भन्नु होला नि
तर अब किन कसरी भन्ने कुरासँग जोड्नुहुन्छ भने हामीले हाम्रा आफ्ना विश्लेषण छन् नि त। हाम्रो पार्टी नेसनालिटीका पक्षमा उभियो, हाम्रो पार्टीले आफ्नै देश बनाउँछु भन्ने सङ्कल्प गर्यो, कसैसँग सम्झौता गरेन, थाहा छ नि तपाईँहरूलाई होइन? यी विषयवस्तुसँग जोडिएर हामीमाथि आक्रमण भयो के, हामी आक्रमणको शिकार पनि भयौँ, भ्रमको शिकार पनि भयौँ, हामीले जनताको मन जित्न पनि सकेनौँ, सबै चिज जोडिएर आयो नि त, एकैचोटि एउटै मात्रै कारणले हारिन्छ त चुनाव।
आक्रमण चाहिँ तपाईँहरूको यो भनाइले गर्दा हो कि तपाईँहरूको त्यो लिडी ढिपी थियो नि, कहिले के बन्द गर्ने कहिले के गर्ने, त्यसको कारणले भएको हो? किनभने विगतमा त निकै निकै त्यो लागेको थियो हामी यो बन्द गर्नै छाड्छौँ।
तपाईँलाई एउटा सुन्नुहोस् है, 2079 सालमा हाम्रो पार्टी तिनवटा टुक्रा भएको थियो, थाहा छ तपाईँहरूलाई होइन? केपी ओलीको नेतृत्वमा हामी चुनावमा जाँदाखेरि लोकप्रिय मत हामीले प्राप्त गरे हो, 5 दलीय एक गठबन्धन एकातिर हुँदा पनि हामीले त्यो हैसियत प्राप्त गरे हो। एक्लै एक्लै चुनाव लड्या भए हामीले आजको राष्ट्रपाको हैसियत हामीले त्यतिखेर 79 कायम गर्थ्यौँ होला नि, अनुमान गर्नुहुन्न। अनि त्यो 79बाट अहिले हाम्रो जनमत यही 3 वर्षभित्र हामीले सबै अपराध जति हामीले गरिसक्यौँ।
तपाईँको पार्टी अध्यक्षको
पाउनुहोस्, तपाईँलाई लाग्छ 79, फेरि त्यसको बिचमा तपाईँलाई मिट पढ्नु पढ्नु इलाम र बझाङको चुनाव हामी जितेर आयो, त्यसको बिचमा 1 वर्ष अगाडि, अनि 1 वर्षभित्र हामी सबै अपराध जति हामीले गऱ्यौँ देशमा, त्यही हो सत्य होइन?
त्यो त नेपाली जनताले लागिसक्यो नि, तपाईँलाई चुनाव हराइसके, सत्य त त्यही त रह्यो नि, जनताले गर्ने निर्णय त सुनाइसके।
ठिक छ नि त, मानिसक्यौँ त हामीले। अब त्यो कुराको छलफल हामीले आफ्नो ठाउँमा हामी आन्तरिक गर्छौँ, जनतालाई छोडिदिएका छौँ त हामीले। तपाईँहरूलाई भन्ने राइट त छँदैछ त,
तपाईँ जस्तो युवा नेता तपाईँको पार्टी अध्यक्षको विकल्पमा हुन सक्नुहुन्न।
तपाईँहरूले भन्ने राइट छ, मिडियाले भन्ने राइट छ, युवाले अरूले भन्ने राइट छ, छँदैछ त, भनेकै छ नि।
अनि मुख्य प्रश्न चाहिँ के भने तपाईँहरू जस्तो युवा चाहिँ अरू चाहिँ पछाडि पछाडि बस्ने अनि सधैँभरि ती ओछ्यानमा बसेर औषधि मेडिसिन खाएको व्यक्तिलाई चाहिँ तपाईँहरू कति जेलसम्म नार्नुहुन्छ
हुँदैन सर,
यस्तो छ क्या, त्यसको सुन्नुहोस् है,
क्या? ती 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 वृद्धहरूको रगत पसिना त अब यो त युवा भन्नेहरूले कति खान्छन् भन्ने प्रश्न आयो क्या।
होइन समय सुन्नुहोस्, ऊ समयमा तपाईँले चाहना राखेर पनि पुरा हुँदैन क्या, नहुने कुरातिर त लाग्नु भएन नि।
अब चाहिँ
हुने नै कुरा हो नि, तपाईँलाई पो नहुने
समयमै
35 वर्षको
लागिरहेछ।
समय
युवा प्रधानमन्त्री भएको देशमा चाहना राख्दाखेरि एउटा कुरा पुरा हुँदैन।
जस्तै सुन्नु न, 25 वर्षको एक मिनट साथी, 25 वर्षको पुरुषोत्तम यादव तपाईँलाई हिजो छाडी अस्ति सहमहामन्त्री बनाइसक्यो यार रासपाले, त्यहाँबाट पनि पाठ सिक्न सकिँदैन।
ए भाइ, त्यो त राष्ट्रपाका एक दर्जन सांसद मेरा कार्यकर्ता छन् नि हौ, मैले बनाएका भाइ बहिनीहरू छन् नि, त्यसो हिसाब गरेर हुन्छ त तपाईँले?
त्यति क्लासिकल तपाईँलाई परम्परावादी ढर्राबाट माथि आउनुहोस् न, त्यो ढर्राबाट हिसाब गरेर त 182 यसै ल्यायो त, त्यसरी जानु पर्यो नि तपाईँ पनि पछि पछि।
सुन्नु सुन्नु ए बाबु, ए पत्रकार मित्र, त्यसरी हिसाब गर्ने हो भने त राष्ट्रपाका 100जना सांसदहरू मभन्दा मुनिका कार्यकर्तै होला नाम्रा कति। अब मैले त्यो भनेर हो र स्वीकारेका छौँ त हामीले।
ठिकै छ त, तपाईँ अब तपाईँ नेतृत्वमा आउने बेला भएन, सँगसँगैको पार्टीले त्यसरी बचाएको खतम बनाइसक्यो।
त बेला भए पनि त मलाई मेरो महाधिवेशन आउला नि त, अनि त्यो अनि सडकमा म के घोषणा गर्दै हुन्छ त म नेतृत्व त्यो ठाउँमा चाहियो नि त।
अब कम्तीमा रिफर्म विरुद्धमा बोल्ने प्रयास गर्नुहोस् न, आँट गर्नुहोस् न, त्यसो भए विकल्प विकल्प देखाउनुहोस् न।
हो, पार्टी जीवनभित्र त्यसको विधिसम्मत समाधान खोज्ने हो, विधिसम्मत समाधान खोज्ने हो, विधिसम्मत हामी त्यसको बाटो खोज्छौँ, विधिसम्मत नयाँ पुस्तालाई पार्टी जीवनमा स्थापित कसरी गर्ने भन्ने कुराको हामी छलफल गरेर त्यसको रिपोर्ट प्रतिवेदनसहित पार्टी केन्द्रीय कमिटीको बैठकमा इन्डोर्स गर्छौँ।
हामीले यो प्रयास गरेका छौँ, कन्टेन्टमा जानु पर्यो नि, खालि लिपपोत गरेर।
अहिले भएका नयाँ निराशाका कुराहरूलाई आशामा रूपान्तरण गर्छौँ, जनताका बिचमा विश्वास जितेरै जान्छौँ हामी, त्यो कुराको कमिटमेन्ट मैले गरेको छु।
दुई मिनटमा बागमती सरकारको बारेमा 2 मिनटमा भनिदिइहाल्नु त, 2
धन्यवाद धन्यवाद
के
मिनटमा बागमती सरकारको बारेमा ठ्याक्क।
अब यो बागमती सरकारको विषय अब के छ भने बहुमत छैन, अब एमालेको एक्लै बहुमत पनि छैन, नेकपाको जोडेर पनि बहुमत एक्लै पनि छैन, दुईजना मिलेर पनि छैन, राप्रपा जोड्दा सरकार बन्न सक्ने अवस्था हो। यो अब जनताले दिएको म्यान्डेटै यस्तो छ होइन।
अब यो मेन्डेटभित्र सरकार बन्न पनि सक्छ, नबन्न पनि सक्छ। अब यो हाम्रो देशमा जे पनि हुनसक्छ।
के मध्यवर्तीमा जाने जस्तो स्थिति छ कि क्या हो, के छ?
त्यो कुन दिशामा जान्छ अब त्यो अहिले भन्न सकिन्न, किनकि अब यो देशमा जो अब मान्छेले के छन् पोलिटिकल स्ट्याबिलिटीको खोजिया छ नेपाली जनताले। त्यो स्ट्याबिलिटी बालेन सरकारले 5 वर्ष राम्रो गरी चलाओस्, हाम्रो शुभकामना छ, तर सङ्केत त्यति राम्रो छैन, यति मात्रै भने मैले। र अब तल्ला हामी राजनीतिक दलहरू जसले प्रदेश सरकार हामी चलाइरहेछौँ, हामीले गरेको काम पनि जनताले हेरेको छ है, हामीले जनताले हेरिरहेछ हामीलाई पनि, हामीले पनि हेक्का पुर्याएर काम गर्नुपर्छ भन्ने कुरा नेतृत्व तल माथि हामीले बुझ्नुपर्छ। र जसरी अहिले बागमती प्रदेशमा जस्तो खालको अन्यलता सिर्जना भइरहेछ त्यसले राम्रो सङ्केत दिएको छैन।